ल है त साथीहरू, अब बजार बढ्छ। कुरा सुन्दाखेरि अलिकति अनौठो लाग्न सक्छ होला हजुरहरूलाई, तर अब बजार बढ्न सक्ने प्रोबाबिलिटी एकदमै हाई छ। मैले त्यत्तिकै बोलेको होइन, मैले एउटा कुरा, एउटा फ्याक्ट अथवा केही अनुसन्धान अथवा केही आधारको हिसाबले अब बजार बढ्नुपर्ने हुन्छ र जस जसले बेच्दै हुनुहुन्छ हजुरहरू बेच्नेहरूलाई याद राख्नुहोस्, मैले प्रत्येक फेजमा भनिरहेको छु रुनुपर्छ। र अझै पनि आज बेच्ने मान्छेहरू अथवा यो लेभलबाट बजार जति झर्छ त्यहाँ बेच्ने मान्छेहरू 100% रुन्छन्। रुएन भने यो कमेन्ट बक्समा मैले यसरी नै भनेको थिएँ, यही कमेन्टमा आएर दुनियाँ गाली गर्न सक्नुहुन्छ हजुरहरूले। सो बजार किन घटेको छ? एकदमै क्लियर छ क्या, कुरा क्लियर छ। असार मसान्त तपाईँको चाहिँ हाम्रो क्वार्टर रिपोर्ट फोर्थ भन्छ नि तपाईँको चाहिँ, हो क्वार्टर रिपोर्ट आउनु परेन त, अब आर्थिक वर्ष सुरु हुनु पर्ने त, क्वार्टर वान आउनको लागि क्वार्टर फोर्थ आउनुपर्ने हुन्छ। सबैको एनुअल रिपोर्ट, हजुरको जुन रिपोर्ट छ त्यो रिपोर्ट पब्लिस गर्नुपर्ने हुन्छ। त्यसको लागि ठुल्ठुलाहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्लोजिङ, यानि कि तपाईँहरूको लागि चाहिँ भन्दाखेरि सबै हिसाब किताब राख्नुपर्ने हुन्छ। कम्पनीलाई कति प्रफिट भयो यो वर्ष त्यो वर्ष भनेर सबै हिसाब किताब राख्ने बेला अहिले हो। त्यो कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई घाटा भएको छ भने तिनीहरूले बिट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि असार मसान्तको प्रेसर भनेर बुझ्नुपर्ने हुन्छ। आज कति गते हो? 3 गते हो। जम्मा जम्मी तपाईँको 20 दिन त नेप्से खुल्छ, 20 दिनमा 3 दिन अलरेडी रेडी गइसकेको छ। के को टेन्सन लिने अब 17 दिनको आसपासमा हेर्न सक्नुहुन्छ। सो बजारमा मैले बारम्बार पनि भनिरहेको छु र अर्को बजार झर्नु भनेको चाहिँ तपाईँको चाहिँ प्रफिट भएका सेयरहरू, मलाई लाग्छ कि ठुलाहरूलाई प्रफिट यो लेभलमा भएको जस्तो लाग्दैन। यदि भएछ भने पनि प्रफिटहरू सेयर गर्नुपर्छ कि भन्ने कारणले गर्दाखेरि चाहिँ असार अथवा नयाँ वर्ष सुरुवात भइसकेपछि, नयाँ वर्ष भनौँ न आर्थिक वर्ष भनौँ न, तपाईँको चाहिँ असार साउनदेखि चाहिँ तपाईँको चाहिँ हजुरको 10% रुल्स भन्ने तपाईँलाई थाहा छँदैछ होला, त्यसमा मैले केही भन्न चाहिनँ, अलरेडी भिडियो बनाइदिएको छु। त्यो रुल्समा प्रफिट सेयर गर्नुपर्छ भन्ने हिसाबले अहिले बेचेका छन्, त्यो कारणले गर्दा अलिकति झरिरहेको छ, तर होल ओभरअल बजार माथि जाने सक्ने सम्भावना एकदमै आएको छ। सो यसमा म्याथमेटिकल्ली हेरौँ न त, क्यालकुलेट गरौँ न त भन्दाखेरि मैले के भनिरहेको छु भन्दाखेरि अहिलेको रेसियो अनुसार मेरो विचारमा 2600बाट बजार तल झर्दैन। मेरो आफ्नो म्याथमेटिकलको हिसाबले यदि म गल्ती भएछु भने मलाई सुन्ने, मलाई फलो गर्ने सबै जाइन्छ, नजाने होइन। त्यस विचारमा पनि हामीहरू कता के गर्ने भन्ने त्यो योजना बनाउला है। मेरो विचारमा अहिले तत्कालीन मेरो आइडिया अनुसार, मेरो सेयर रकेट हाम्रो टिम अनुसार चाहिँ बजार 2600बाट तल जाँदैन। त्यो कारणले गर्दाखेरि मैले यसलाई 1% मानेको छु। भनेपछि अस्तिको हाईलाई मैले 100% मानेको छु। यहाँ हेर्नुहोस् है, 100% यसलाई माने, मैले यसलाई 1% माने भनेपछि अनि मैले बिच भाग निकालेँ। बिच भाग यो एरिया पर्दो रहेछ। हजुरले पनि यसरी हेर्न सक्नुहुन्छ, आसपास लगभग लगभग 2790 अथवा 2800को आसपासमा भनौँ न, तपाईँको 2800मा हजुरको 50% पर्ने रहेछ। अनि के भयो कुरा भन्दाखेरि यति कुरा याद छ कि छैन तपाईँलाई, प्रिमियम जोन र डिस्काउन्ट जोन भनेर छुट्याइन्छ के। 50% भन्दा माथिकोलाई प्रिमियम जोन यानि कि महँगो महँगोमा छौँ है भन्ने बुझ्नुपर्छ भने चाहिँ 50% भन्दा तल छ भने त्यसलाई डिस्काउन्ट जोन भनेर बुझिन्छ। ए डिस्काउन्ट जोन भनेर हामीले चिन्छौँ पनि। हेर्नुहोस्, डिस्काउन्ट जोन यदि यो लेभलमा पनि यदि एन्ट्री गर्नुभएको थियो भने पनि 7% हिट गरेर चाहिँ यहाँ एकदमै यहाँबाट पनि बिट गएको छ क्या, यानि कि 50% भन्दा तल। यो क्यालकुलेट त यो स्विङ र यो स्विङको क्यालकुलेट गरेर यतापट्टि निकालेको सर, अनि यो त तपाईँले देखेर पो भन्नुभयो होइन, यो एरिया र यो एरियालाई मानेर चाहिँ हामीले यो अन्डरको क्यालकुलेट गरेको। भन्नुको मतलब यहाँ पनि हेर्नुहोस् त 3% भनेपछि ए बाबा अहिले यहीँ किन्नुभयो भने पनि तपाईँको 50% गयो भने पनि तपाईँलाई घाटा हुनै हुँदैन, हुँदै हुँदैन। रिटेस्टको मुभमेन्टमा बिट गर्न सक्छ भनिसके बुझ्नुहोस् न, डिस्काउन्ट जोनमा छ। त्यही भएर चाहिँ मेरो प्लानिङ अनुसार के छ भन्दाखेरि बजार योभन्दा तल झर्दैन है, योभन्दा खासै तल झर्दैन। झऱ्यो भने यो एरियातिर त किन्ने पो मौका देखिन्छ त, टेक्निकलको फेजबाट पनि लगभग लगभग किन्नेकै आधा देखिन्छ। अनि त्यो एउटा साइकोलोजिकल्ली चाहिँ कता भयो भन्दाखेरि म्याथमेटिकल्ली चाहिँ हामी पास भइसक्यौँ। किन भइसक्यौँ भन्दा 50% भन्दा तल भयो, म्याथमेटिकलको हिसाबले सस्तो छ है भनेर यहाँबाट प्रुभ गरिसकेको छ त। 50% यहाँ थियो भने चुप लाग्न सकिन्थ्यो। हेर्नुहोस् त 75% त लगभग लगभग झरिसक्यो, अब कति चाहिँ झर्छ र बजार? झर्दै झर्दैन भनेपछि बढ्ने चान्स देखिन्छ। र यहाँ के सोध्छन् त, यो आधारहरू सोच्ने एरियाहरू छ, यसमा चाहिँ हामीले कसरी सोध्छौँ भन्दाखेरि यो बुझ्नुपर्छ। यदि बुझ्नुभएको छैन नि, स्मार्ट मनी कन्सेप्टको सिरिज मैले लिएर आइदिएको छु, त्यहाँ हजुरको एउटा भनौँ न इन्भेस्टमेन्ट क्रेटहरू बनेको छ, त्यस्ता भिडियोहरू हेर्न मन पर्दैन कसैलाई पनि, त्यो कारणले ठिकै छ, त्यतातिर नजानुहोस्। यदि इच्छा छ भने हामीले भिडियो हालिदिएका छौँ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ कसै न कसैले त किने होला नि त, यो एरियामा रिटेलरहरू कसैले कसैले किने होला नि त, हो तिनीहरूले यहाँ किनेर यहाँ कमाए, साथी हो कमाए, कसैले कसैले यतातिर किनेका हुन्छन्, जेसुकै यसमा चाहिँ किन्छु भनेर रिस्क लिनेले कमाए, अनि उसले यहाँ किनेर कमायो। फेरि यो यस आसपासमा आएर यहाँ गएर पनि केही न केही चाहिँ कमायो उसले, यो एरियाबाट केही न केही त बढेको छ नि त, उसले कमायो भनेपछि ऊ पल्केको छ। त्यो मान्छेहरू के भएका छन्, पल्केका छन्। अब सोच्नुहोस्, स्मार्ट मनीले यो एरियामा आएपछि के सोध्छन्? रिटेलरहरू त यतातिर किन्छन् होइन, यतातिर किन्छन् स्टप लस लगाएर। भनेपछि उनीहरूले के सोध्छन्? ओहो यहाँ त धेरैले किन्छन्, हामीलाई थाहा छ, उनीहरूलाई त धेरै खेल्नुपर्ने हुन्छ। अनि तपाईँको असार पनि लगभग लगभग सकिन सकिन खोज्छ। यदि बजार यो लेभलबाट तल झर्छ भने ठुला ट्रेडर्सहरू अरू अरू रिटेलरहरू डराउँछन्, हो यहाँबाट पहिले त उठेको थियो, यहाँबाट त पहिले उठेको थियो, अब उठ्न खोज्छ, उठेन, ए अब चाहिँ हरिबिजोगै भएर यहाँ बेचिदिन्छन्। यहाँ बेचेर पछि पछि यो लिक्विडिटी एरिया भन्छ, यो क्राइटेरियाबाट तल जान्छ भने 100% हाम्रो डिस्काउन्ट जोनमा आउँछ के, यो एरियातिर आउँछ के। आएछ भने यस्तो मजाले उठाउन सक्नुभयो भने नि, यो लेभलमा आँट देखाउनु भयो भने सर झरेको बेलामा किनिन्छ, हामीलाई पनि थाहा छ भन्दाखेरि यो एरियामा झरेको बेलामा किन्नु चाहिँ एकदम बेस्ट हुन्छ। यहाँबाट पनि झरेको, यो पनि झरेको, यो पनि झरेको, तर झरेको कुन लेभलको रिट्रेस एउटा लिन्छ भन्ने एरिया चाहिँ रिभर्सल चाहिँ यो पोइन्टतिर अथवा अहिले पनि 27 यदि बजार झर्छ भने त्यो लेभलमा चाहिँ हाम्रो रिभर्सल चाहिँ एकदमै राम्रो पोइन्ट हुन्छ। र अर्को आधार पनि भनिरहेको छु यहाँ हजुरलाई चाहिँ इन्डिकेटर हिसाबले, अरू इन्डिकेटर चाहिँ फल्छ, म्याकडी अरू अरू हेर्नुहुन्छ, बोलिन्जर ब्यान्ड, सुपर ट्रेन्डको अनि इएमएको केसको हेर्नुहुन्छ भने फल्छ। 1 आवरमा पनि पोजिटिभ छैन, 1 आवर त कुरा गर्नु 15 मिनटमा पनि पोजिटिभ छैन। मैले हेर्छु, म ट्रेडर्स हो, त्यो कारणले गर्दाखेरि होल ओभरअल अहिले किनाउन गाह्रो चाहिँ छ, तर केही कम्पनीहरू बिट गर्न सकिन्छ। यसको आधार भनेपछि मैले बारम्बार भनिरहेको छु, आरएसआई 30 तल आउँदाखेरि किनेर हेर्नुहोस् न त्यो लेभलमा कुन चाहिँ कम्पनीले चाहिँ तपाईँलाई घाटा दिँदो रहेछ। अहिले हेर्नुहोस् त धेरै कम्पनी आरएसआई 30 हेर्नुहोस् त हरिबिजोग छ। त्यो लेभलमा किन्नु भने 50 रुपियाँ कमाउनको लागि नि कहीँ जानै पर्दैन, कसैको लागि सोध्नै पर्दैन, मजाले किन्न सकिन्छ, मजाले कमाउन सकिन्छ। तर अनलकिङ कम्पनीहरू बाहेक लकिङ कम्पनी जुन खोलेका छ ती कम्पनीहरूलाई किन्नुभयो भने चाहिँ गाह्रो हुनसक्छ। भोलिको दिनमा बढ्छ, नबढ्ने होइन, तर भोलिका दिनमा हुन्छ नि बजारको मोमेन्टम अनुसार ती कम्पनीलाई क्याप्चरिङ गर्न चाहिँ गाह्रो हुन्छ। अलरेडी आरएसआईले पनि तल भनिरहेको छ, योभन्दा अब के दिनु तपाईँलाई चाहिँ आत्तिनै पर्छ। योभन्दा रिजन चाहिँ तपाईँलाई मैले के दिनै पर्दैन। बजार लिक्विडिटीभन्दा तल आउँछ भने ट्रेडर्सहरू स्पेसली इन्भेस्टरहरूले जता किन्दा पनि के भन्छ, तर हामी ट्रेडर्सहरूले यो पोइन्टलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। ल यो मार्फत हेर्नुहोस्, अब सर यहाँबाट यस्तो भइदियो भन्ने हुन्छ भने के छैन। सो आज फेरि पनि मार्केटको समरी 2700 यानि कि न्युट्रल छ बजारमा। त्यही अब आइपिओहरूले त गएको छन्, केही फरकै छैन, यहाँ कुनै नयाँ कम्पनी नयाँ नौलो कम्पनी देखिँदैन। केही एक दुईवटा अलिकति मुभमेन्टहरू भएका कम्पनीहरू बिट गर्दै अझ हुन्छ, ठुल्ठुलाहरूलाई फोकस गर्नुहोस्। भोलि पनि खासै छैन, भनिराख्नुपर्छ जस्तो लाग्दैन। प्राइस पनि विरक्त हो, यस्तै बेलामा सबैलाई विरक्त हुन्छ, कसैलाई भ्यूहरू पनि आउँदैन। हामीले भिडियो हाल्दा पनि केही मान्छेहरू वास्ता गर्नुहुन्न, किन भन्दाखेरि किन्ने बेला हो नि त हामीहरूले। त्यो कारणले गर्दाखेरि विचार गर्नुहोस्। स्पेसल्ली धेरै झरेका कम्पनीहरू मुभमेन्ट र हाइड्रो सेक्टरहरूले जहिले पनि राम्रो गरेका हुन्छन्। फाइनेन्सले पनि एउटा रिटेस्ट लिइरहेको हो कि जस्तो लाग्छ मलाई, भोलिको दिनमा राम्रो गर्न सक्छ। र सबै सेक्टरहरूमा हेर्नुहोस्, राम्रो छ मौका। यो मेरो लागि चाहिँ मैले भनिरहेको छु, अबको दिन पछि आउँदाखेरि राम्रो हुन्छ। 10% रुल्सहरू लगाइएको छ, अझ यसलाई कामै हुन्छ, त्यही कारण ठुलाहरूले जबरजस्ती भए पनि उठाउनै पर्ने हुन्छ। एलाइड वेबाट पनि बिट छैन र भनिरहेको छु तपाईँहरूलाई, नडराउनुहोस्। यो भनेको झराइ भनेको एउटा मौकाको लागि झराइ हो। सो एउटा रिटेस्टको एउटा तपाईँको लोवर हाइक भएछ भने पनि केही छैन, त्यो लेभलमा हामी एन्ट्री गर्नको लागि रेडी हुनुहोस्। यदि हजुरलाई के गर्ने कसो गर्ने भन्नुहुन्छ भने 9704099636 हाम्रो वाट्सएप नम्बर हो। सो if तपाईँहरू चाहिँ सेयर मार्केटमै के गर्छु, सेयर मार्केटमै म चाहिँ अब हुन्छ नि एउटा फ्युचर, आफ्नो फ्युचर हेर्छु, मार्केटमै अलिकति के गर्छु भन्नुहुन्छ भने अहिलेको राइट टाइममा क्लास सिक्ने राइट टाइम पनि यही हो। र आफूले आफूलाई भनौँ न, म चाहिँ अस्ति ट्रेडर्स हो, म चाहिँ रियल ट्रेडर्स हो, मैले चाहिँ के गर्न सक्छु भनेर मेहनत गर्ने एरिया हो। भोलिको दिनमा तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अझै अपडेट भइरहेछ, अरू देश र हाम्रो नेपालको सेयर मार्केटलाई कम्पेयर गर्ने हो भने धेरै कमजोर छ है, अथवा धेरै प्रविधिहरू आउन बाँकी छ। भनिसकेपछि अहिले यो मौकामा सिक्ने मौका यो अहिलेको लेभलमा हो बिल्डअप गर्ने भनेको चाहिँ। सो त्यो कारणले गर्दाखेरि मैले भनिरहेको छु एकदमै राम्रो छ, फ्युचरेबल छ। र इफ केही थाहा छैन के गरौँ अथवा क्लास लिउँ अथवा होइन म चाहिँ क्लास लिन भ्याउँदिनँ, ग्रुपमै बसेर केही गरौँ न, अथवा तपाईँहरूकै गाइड अनुसार चाहिँ म चाहिँ चल्नु पऱ्यो, तपाईँ म मिलेर 11 बनेर चाहिँ हामीहरू होइन अगाडि बढौँ भन्ने हिसाब छ भने ठिकै छ, नत्र भने ठिकै छ, तपाईँहरूको इच्छा हो, त्यो कुरामा चाहिँ मैले फोर्स गर्न चाहिनँ। र मेरो फेसबुक पेज पनि छ सेयर रकेट प्रो हाम्रो, यसमा पनि हजुरहरूले फलो गर्नुहोस्, यसमा पनि हामी सक्दो हेल्प गरिरहेको हुन्छौँ। र धेरैले मलाई अलिकति कमेन्ट गरिराख्नु भएको छैन, तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नु होला, भोलि म रिप्लाई दिने पनि छु। र होल ओभरअल इन्डिकेटर्सको हिसाबले हेर्नुहुन्छ भने सबै फल्स छ, तर इन्डिकेटर्सको भरोसा नगर्नुहोस्, म्याथमेटिकलको भरोसा गर्नुहोस्, तपाईँको अवश्य जित हुन्छ भन्दै आजको यस भिडियो कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।